नेपाल स्कटल्यान्ड सिरिजमा छ, T20 दुईवटा खेलिसक्यो। अनि दुईवटा सिरिजमध्ये चाहिँ एउटा सुरुको नेदरल्यान्डसँग तिनवटा सुपर ओभर भएर गेम हार्यो भने दोस्रो T20 चाहिँ हिजो नेदरल्यान्डलाई स्कटल्यान्डलाई लास्ट विकेटले, त्यो पनि 2 बलमा 1 रन चाहिँदाखेरि लामिछानेले सिङ्गल लिएर आएर रनआउट भएन र लास्ट 2 विकेटले जित्यो। धन्न लास्ट बलमा लामिछानेले सिङ्गल ल्याइदियो र जित्यो केटाहरूले, नत्र त फेरि त्यस्तै थियो हिजोको म्याच पनि। ओभरअल हेर्दाखेरि स्कटल्यान्ड सिरिजबाट नेपालले सिकेको कुरो चाहिँ ठिकै छ, राम्रै छ। एउटा त्यो अघिल्लो गेम हार्यो, हिजोको गेम, मैले हिजोको गेमबाट नेपालले सिकेको चाहिँ अब गेम चाहिँ अस्तिको गेमबाट चाहिँ अब ओभर कन्फिडेन्ट हुनु हुँदैन। भुर्तेल र रोहित खेल्दाखेरि नेपालले हार्छ जस्तो कुनै एङ्गलमा थिएन, 152 रन। फेरि बोलिङ नेपालले खतरा गरिरहेको थियो, त्यो 152 कहाँबाट पुग्यो थाहा छैन। त्यो 115-16को टिम, 115-16को टिम कहाँबाट 152 पुग्यो भन्ने कुरो थाहा छैन कि। लास्ट आएर तडमतडम हाने लामिछानेले 3टा विकेट त लियो होइन, राम्रै गरिरहेको बोलिङ। अनि त्यसपछि राम्रै भयो अस्तिको गेम। त्यसपछि फर्स्ट सुपर ओभर, त्यसपछि लास्ट बलमा 5 रन चाहिन्छ, नन्दन यादवले एउटा चौका हानिदिन्छ र म्याच सुपर ओभर हुन्छ। अनि त्यसपछि पहिलो ब्याटिङ गरेर नेपाल आउँछ, अनि कुशल भुर्तेल आएर 3वटा छक्का हानिदिन्छ र अनि 19 रन बनाइदिन्छ, 20 रनको टार्गेट दिन्छ। अनि करण केसी आएर फेरि 19 रन पिटाउँछ के। अनि त्यसपछि फेरि नेदरल्यान्ड ब्याटिङ बस्छ, नेदरल्यान्डले 17 रन हान्छ सुपर ओभर। अनि फेरि नेपालको रोहित र दिपी जान्छन्। अनि त्यसपछि नेपालले 17 रनमा फेरि लास्ट 3 बलमा 7 रन चाहिँदा दिपीले लास्टै बल बिराउँछ। दिपीले फेरि 3 बलमा 7 रन हान्नलाई पनि धन्न लास्ट बलमा छक्का हान्छ र म्याच चाहिँ सुपर ओभर बनायो। अनि फेरि लास्ट आउँछ, लास्ट सुपर ओभर। त्यसपछि रोहित र फेरि दिपेन्द्र आउँछन्। फेरि दिपी रोहित आउट भइसकेपछि स्ट्राइकमा अलिक ब्याट्सम्यानै पठाएको भए, कुशल भुर्तेललाई पठाएको भए अर्कै हुन्थ्यो, अथवा अगाडिको मेन ब्याट्सम्यानलाई पठाएको भए। अब ब्याट्सम्यान नपठाएर फेरि अलराउन्डरलाई पठायो, अलराउन्डर फेरि अब उसले हानेर भन्ने कुरै छैन नि यार। म्याच दुईवटा सुपर ओभरसम्म गइसकेपछि त्यो सुरुमा करण केसीलाई दिँदा सन्दीप लामिछानेलाई बोलिङ गर्न दिएको भए लामिछानेले जिताइहाल्थ्यो। ल ठिक छ, ओभरअल अब most thrilling match ever T20 हिस्ट्रीको third पहिलो पटक तेस्रो सुपर ओभर भयो, त्यो पनि खत्रै हो। र नेपालले चाहिँ थ्रिलर दिन चाहिँ एकदमै एकदम खत्रै हो कि थ्रिलर चाहिँ। अब स्कटल्यान्डसित 97 हिजो त यार थ्रिलर दिइरहेको थियो, अब दुईवटा मध्ये एउटा जितेको, अब रहेको नेदरल्यान्डसँग एउटा छ, स्कटल्यान्डसँग एउटा छ, त्यो चाहिँ भोलि देख्न पाउनेछौँ होइन, चट्ट पाराले गेम देख्न पाउनेछौँ भोलि। त्यही हो, सपोर्ट गरौँ नेपाली क्रिकेट टिमलाई। खेल सम्बन्धी आउँदा क्रिकेट सम्बन्धी जानकारीको लागि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। नेपाल आयरल्यान्ड सिरिजसँग खेल्दैछ, अस्ट्रेलिया एसँग खेल्दैछ, पाकिस्तानसँग खेल्दैछ, बङ्गलादेशसँग खेल्दैछ, वेस्ट इन्डिजसँग सेप्टेम्बरमा खेल्दैछ। सबै क्रिकेट सम्बन्धी जानकारी लिएर म आउने नै छु, हेर्दै गर्नु होला। च्यानल नयाँ हुनुहुन्छ भने लाइक हानिदिनुहोस्, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। जय देश, जय क्रिकेट।